हेलो साथीहरू, आज चाहिँ विशेष गरेर अर्ग्यानिक गाउँघरको फापरको पिठो र कोदोको पिठोबाट गाउँघरको भाषामा भने डाम्रे रोटी मेरो श्रीमतीले चट्ट बनाउँदैछ है त। हेरौँ है साथी हो कस्तो बनाउँछ। अनि यतिखेर चाहिँ पिठो मुछेर कतिको भयो त भनेर जोख्दैछ। अनि यता ताई यानि कि प्यान ग्यासमा बसाइसकेको छ। अब तातियो कि तातिएन भनेर चेक पनि गरिसक्यो। अब लाउने बेला भएछ है भनेर अब चाहिँ डाडुले चट्ट त्यहाँनिर कति हाल्ने भनेर लेभलले अब यहाँ तातिएको प्यानमा हाल्न थाल्यो। यसरी पो हाल्नुपर्ने रहेछ होइन। बिस्तारै बिस्तारै मजाले मिलाउँदैछ, वरिपरि बाक्लो पातलो कतै नभइकन गोलो रूपमा फिजाउँदैछ। किनभने यसरी चाहिँ एउटा हेर्दा पनि आकर्षक देखिने पनि र बाक्लो पातलो भएन भने चाहिँ मजाले पाक्न पनि चारैतिर मिल्छ नि त। मेरो बुझाइमै पकाउन चाहिँ म अलि आउँदैन, तर श्रीमतीले यसरी चट्ट मिलाई मिलाई गोलो बनाएर यसरी पकाइरहेको छ। अब यसलाई यसरी छ्याप्प यसको ढक्कनले छोपिदियो। अब ढक्कनले छोपिसके पछाडि पाक्यो कि पाकेन भनेर चेक पनि बेला बेला गर्दैछ। 1 2 3। अब यसपटकमा चट्ट गर्दा आहा, आधा कटमेरो भइसकेछ पाक्नलाई। कतिको भयो त, पल्टाउन मिल्छ मिल्दैन भनेर यतिखेर चाहिँ चिम्टाले चेक गर्दैछ। अलि भएको रहेनछ है भनेर फेरि एकचोटि छोप्नुपर्छ भनेर मजाले छोप्यो। छोपेर पनि फेरि उगारिसक्यो। अब चाहिँ पक्का पनि भयो होला भनेर गर्दैछ। अनि यहाँ चाहिँ अब चाहिँ भएछ है भन्दै पुरै उकाउँदैछ। यो चाहिँ डाम्रे रोटी साथी हो, गाउँघरको भाषामा सुक्खा रोटी। यसलाई चाहिँ अब चट्ट पल्टाएर चाहिँ छ्याप्प राखो। आहा है, कस्तो राम्रो देखियो। अब यसलाई फेरि छ्याप्प ढक्कनले ढाकिदिने। अनि यस पछाडि चाहिँ अब तलतिर हेरौँ न, त्यो ग्यास कति राख्नुपर्छ। अब ग्यासको पनि आगोको लेभल मिलाउनुपर्छ नि त। त्यो आगोको लेभल मिलाए पछाडि चट्ट लेभलले मजाले पाक्छ नडरिकन। त्यसर्थ हेरौँ न, अब राम्रो आकर्षक देखियो, मजाले पाक्यो। आहा, हेर्दा हेर्दै धेरै थाक पो बनाइसकेछ नि त हौ सुक्खा रोटीको त है, कस्तो राम्रो आकर्षक। अब चट्ट यता राखेर अब चाहिँ साथीहरू खाने बेला भयो। अनि अब चाहिँ भन्दैछ वाउ दामी देखियो, कस्तो लाग्यो साथीहरू कमेन्ट गर्नुहोस् है त।